सार्वजनिक सुनवाई भनेको के हो भन्ने कुरा सरकार सञ्चालन गर्नको लागि जनताले आफ्ना प्रतिनिधिहरूलाई चुनाव मार्फत सरकारमा निर्वाचित गरेर पठाउँछन्। निर्वाचित गरेर पठाइसकेपछि आफ्ना प्रतिनिधि मार्फत शासित हुने अधिकार, शासित हुने हैसियत चाहिँ जनताले राख्दछ। तपाईँले निर्वाचित गराएर पठाएका प्रतिनिधिहरूले सरकारमा गइसकेपछि के कस्तो काम गर्नुभएको छ, निश्चित समयावधिको लागि सरकारमा पठाइन्छ, उहाँहरूले गरेका कामहरू, विकास निर्माण, सेवा प्रवाह, जनतालाई चाहिँ जनताको जीवनस्तरमा केही सुधार ल्याउनको लागि, जनताका आमूल समस्याहरूको चाहिँ समाधान गर्नको लागि के कतिको काम भइरहेको छ सरकारको तर्फबाट। तपाईँले चुनावमा निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूले सरकार सञ्चालनको क्रममा चाहिँ जनतालाई सेवा सुविधाहरू प्रदान गर्नुभएको छ कि छैन भन्ने सन्दर्भमा, के कसरी भएको छ भन्ने सन्दर्भमा हामीले वार्षिक रूपमा चाहिँ यो सिद्ध कुमाख गाउँपालिकाले गरेका कामहरू, यो कामहरू गर्यो, यसरी कामहरू सम्पादन गरेको छ भन्ने सन्दर्भमा तपाईँहरूले हेरिराख्नु भएको छ। कति विकासका कामहरू भए, कसरी गाउँपालिकाले आफ्ना वडा कार्यालयहरू मार्फत, आफ्ना चाहिँ सङ्गठित संस्थाहरू मार्फत कार्य सम्पादन गरिरहेको छ भन्ने कुराहरूतर्फ तपाईँहरूले नजिकैबाट हेरिराख्नु भएको छ। किनभने स्थानीय सरकार भनेको नजिकको सरकार हो, जनताको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकारका रूपमा हामी काम गरिरहेका छौँ। त्यो भएको हुनाले यी कामहरू, विकासका कामहरू, सेवा प्रवाहका कामहरू कसरी काम भएका छन् भनेर प्रश्न गर्न पाउने, जो सरकारको सञ्चालनमा रहनुभएका प्रतिनिधिहरूलाई, कर्मचारीहरूलाई तपाईँहरूले प्रश्न गर्न पाउने अधिकार छ, त्यो बुझ्न पाउने अधिकार छ, जान्न पाउने अधिकार छ। त्यो भएको हुनाले यसलाई एउटा सुशासनको एउटा महत्त्वपूर्ण अङ्गका रूपमा मानिन्छ। त्यही भएको हुनाले यो सार्वजनिक सुनवाई गर्न आवश्यक छ। यो सार्वजनिक सुनवाई मार्फत हामीले राम्रो काम गरेका छौँ भनेर जनता समक्ष जनताका प्रतिनिधिहरू उभिन पर्छ। त्यो भएको हुनाले त्यसको लागि यो महत्त्वपूर्ण कार्यक्रम छ। यहाँहरूले यो 5 नम्बर वडामा आयोजना गरेको हुनाले हामीले यो 5 नम्बर वडा क्षेत्रमा कति विकासका कामहरू भए, गाउँपालिकाप्रति केही गुनासो छ कि, कुनै समस्या छ कि, वडा कार्यालयप्रति केही गुनासो छ कि, स्वास्थ्य संस्थाप्रति केही गुनासो छ कि, त्यस्ता कुराहरू तपाईँले राख्नुभयो भने आज हामी गाउँपालिकाको तर्फबाट गाउँपालिकाको अध्यक्ष, गाउँपालिकाको उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष लगायत तपाईँको गाउँपालिकाको सेवा गर्नको लागि निर्वाचित भएका प्रतिनिधिहरू र राष्ट्रसेवक कर्मचारीहरू तपाईँहरू समक्ष हामी यही गुनासाहरू, केही समस्याहरू भएपछि सुन्नको लागि यहाँ उपस्थित भएका हौँ। तपाईँहरूको त्यो समस्यालाई सुनेर हामीले हाम्रो लेभलबाट गर्न सक्ने कुराहरू आगामी दिनमा के कसरी सुधार गर्न सकिन्छ भनेर कार्यक्रम बनाउनको लागि, योजना बनाउनको लागि पनि यो सार्वजनिक सुनवाईले महत्त्वपूर्ण भूमिका राख्दछ। त्यो भएको हुनाले तपाईँहरूका प्रश्नहरू, तपाईँहरूका गुनासाहरू, तपाईँहरूका केही समस्याहरू जति हामी कहाँ आइदिए, जति तपाईँहरूबाट उठ्यो भनेपछि हामीलाई सजिलो हुन्छ।
र हामीले सिद्ध कुमाख गाउँपालिकाको तर्फबाट आर्थिक वर्ष 2080-81 मा हामीले प्राथमिकताको सूचीमा पारेका कार्यक्रम अनुसार हामीले यो वडामा आफ्नो स्रोत र साधनले भ्याएसम्म हामीले कार्य सम्पन्न गरेका छौँ। र हामीले पहिलो प्राथमिकतामा शिक्षालाई प्राथमिकता दिएका थियौँ र शिक्षाका भौतिक पूर्वाधार, जनशक्ति विकास लगायतका कामहरू हामीले गरेका छौँ, त्यो तपाईँहरूले देख्नुभएको छ। त्यस पछाडि चाहिँ स्वास्थ्यलाई प्राथमिकताकरण पारेका थियौँ। स्वास्थ्यलाई प्राथमिकताकरण पार्ने क्रममा हामीले यो स्वास्थ्य चौकीको स्तर उन्नति र चाहिँ आवश्यक अन्य कामहरू पनि गरेका छौँ। आज त्यही स्वास्थ्य क्षेत्रभित्रै रहेर आज पोषण कोसेली बारेर राखेका छौँ। र त्यस पछाडि चाहिँ हामीले खानेपानीलाई चाहिँ प्राथमिकता दिएर यो खानेपानीलाई स्वच्छता कसरी बनाउन सकिन्छ, कसरी जनतालाई खानेपानीको पहुँचमा पुर्याउन सकिन्छ भनेर हामीले केन्द्रीय आयोजनाबाट आएको सङ्घीय खानेपानी आयोजना पनि सञ्चालित गरेका छौँ। त्यस पछाडि हामीले सडक पूर्वाधारलाई प्राथमिकता दिएका थियौँ। त्यस अन्तर्गत हामीले राम्री दह सडकलाई चाहिँ यो वर्ष सङ्घीय सरकार र प्रदेश सरकारबाट गरी जम्मा 77 लाखको काम सम्पन्न गरेका छौँ। अब सेवा प्रवाह राम्री माझखर्कका जनताहरूलाई वडा कार्यालयसम्म सेवा प्रवाहलाई सहजीकरण गर्नको निम्ति अब हामीले यो वर्ष केन्द्रीय सरकार प्रदेश सरकारबाट पनि आग्रह गरेका छौँ। त्यसो भएन भने हामीले गाउँपालिकाबाट पनि हाम्रो स्रोतले भ्याएसम्म गर्ने कोसिस गरेका छौँ। त्यसका लागि करिब करिब 300-350 मिटर जतिको बाटो चाहिँ अब जोड्न चाहिँ बाँकी छ। त्यस पछाडि हामीले प्रदेश सरकारको बाट भइराखेका कामहरू तपाईलाई थाहा छ। छापडाँडादेखि उता चाहिँ ढोरचौरदेखि दहसम्मको बाटो र छापडाँडादेखि यता सल्लीसम्म जाने बाटो सञ्चालनमा आइराखेका छन्। त्यस पछाडि सिँचाइ अन्तर्गत हामीले सिँचाइका क्षेत्रहरू माछखरको र राम्रीको जिउला, त्यस पछाडि घरेली जिउला, दह जिउला लगायतका ठाउँमा चाहिँ हामीले सिँचाइका पूर्वाधारहरू पनि केही गरेका छौँ। यो वर्ष पनि हामीले गर्ने सोच बनाएका छौँ। त्यस पछाडि चाहिँ खानेपानीको हिसाबमा मैले भनिसकेँ र अन्य अब यो भौतिक पूर्वाधारको विकासमा हामीले बिजुलीलाई पनि पहिलो प्राथमिकता दिएर हामीले घरेली र दहको केही ठाउँ बाहेक अन्य ठाउँहरूमा बिजुली विस्तारको लागि पूर्वाधार करिब करिब पुरा गरेका छौँ। र घरेली र चाहिँ दहको बारेमा हामीले माथि योजना माग गरिराखेका छौँ र राम्रीको बिजुली विस्तारको काम यो वर्ष नै पुरा हुन्छ, त्यो सञ्चालनमा आइराखेकै छ र त्यस पछाडि हामीले यसरी गरेका छौँ। र अर्को मानव स्रोत विकासका सन्दर्भमा हामीले मानव चेतनाको विकासको लागि हामीले सचेतना कार्यक्रमहरू यहाँ थुप्रै गरेका छौँ। तपाईँ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूका लागि थुप्रै यहाँ काम गरेका छौँ। हामीले चाहिँ महिला नेतृत्व विकासका तालिमहरूदेखि लिएर सिप विकासका तालिमहरूदेखि लगेर थुप्रै कामहरू गरेका छौँ। दलित जनजातिको उत्थानका लागि पनि हामीले ज्येष्ठ नागरिक सम्मान लगायतका थुप्रै कामहरू, सामाजिक कामहरू पनि गरेका छौँ र आगामी वर्ष तिनको स्तर उन्नति र तिनको क्षमता विकासका लागि पनि बजेट विनियोजन गरेका छौँ। त्यसकारणले मैले जसरी भनिराखेँ त्यसै गरी आगामी वर्ष पनि त्यही प्राथमिकताका आधारमा हामीले गाउँपालिकाको तर्फबाट योजनालाई विनियोजन गरेका छौँ। र अहिले महत्त्वपूर्ण काम हामीले उचाल्ने माछखर्कको बाटोलाई जसरी पनि हामीले अहिले पुरा गरेका छौँ। र त्यस्तै गरेर चाहिँ हामीले जति काम गरेका छौँ त्यसलाई चाहिँ समीक्षात्मक रूपमा भन्नुपर्दा म उपाध्यक्षको हैसियतले सन्तोषजनक काम गरेका छौँ र त्यस पछाडि जनतालाई केही गर्दैछ है सरकारले भन्ने अनुभूति दिएका छौँ भन्ने मैले बुझेको छु। बाँकी कुरा चाहिँ तपाईँहरूको हातमा हुने कुरा भयो। र त्यस पछाडि म सिद्ध कुमाख गाउँपालिकाको उपाध्यक्ष र यहाँको अनुगमन समितिको संयोजकको हैसियतले भन्नुपर्दा जनताप्रतिको चाहिँ विकास निर्माणमा सहभागिताको सवालमा विगतका वर्षमा यहाँ उपभोक्ता समितिमा चाहिँ कसैले श्रमदान गर्दैन भन्ने कुराहरूको बारेमा ठुलो हाउगुजे छरिएको थियो। त्यस्तो जनताप्रति आकर्षणको चाहिँ सट्टा विकर्षण गर्ने काम गरिएको थियो र हामीले प्रत्येक वर्ष उपभोक्ता समितिलाई क्षमता विकासको तालिम गर्दै गर्दाखेरि यो वर्ष मलाई धेरै खुसी लागेको छ। सिद्ध कुमाख गाउँपालिकाका 5वटै वडामा कुनै पनि उपभोक्ता समितिका साथीहरूले श्रमदान कसैले गरेन भनेर मैले सुन्नु परेन र फिल्डमा प्रत्यक्ष जाँदाखेरि पनि आवश्यक भएको भन्दा धेरै श्रमदान गरेको मैले यहाँका दाजुभाइ तथा दिदीबहिनीहरूले श्रमदान गरेको भेटेँ मैले। त्यस कारणले गर्दाखेरि के हो त भन्दा जनताप्रतिको, जनतालाई विकास निर्माणप्रतिको आफ्नो स्वामित्वकरण गर्ने कुरामा अलि चेतना विकास भएको मैले पाएँ। त्यस
अहिले ब्याङ्कले यो असारमा एकदम क्लोजिङको बेला भिडभाड हुनाले सकेका छैन। तपाईँहरू साउनको पहिलो हप्ता सामाजिक सुरक्षा भत्ता पनि यही वडामै आउँछ। हामी जनप्रतिनिधि भइसके पश्चात हामीले सिद्ध कुमाख गाउँपालिकामा सबभन्दा राम्रो एकदम दमदार वडा अध्यक्ष पाउनु भएको छ 5 नम्बरवासीले। उहाँ दमदार वडा अध्यक्ष हुनुहुन्छ। उहाँले पोहोर साल यही सार्वजनिक सुनाइमा यहाँ घोषणा गर्नुभएको थियो, यदि दसैँसम्म बत्ती बालेन भने म मङ्सिरमा राजीनामा दिन्छु, चुनाव गराउनु भन्नुभएको थियो। उहाँले बत्ती पनि बाल्नु समयमा, तपाईँले समयमा उहाँले बत्ती बाल्नु भएको छ, तर बत्तीको भुक्तानी ठेकादारले पाएको छैन। अलिकति काम गर्ने बेला दम त देखाउनु भयो, प्रक्रिया नपुगेर पैसा रोकिएको छ, उसले पाउला पालिकाले दिनै पर्ने पैसा थियो। समय हामी जनप्रतिनिधि भएपछि हामीले गरेका राम्रा नराम्रा कामहरूको मूल्याङ्कन गर्ने भन्दा यो तपाईँहरूलाई सार्वजनिक सुनुवाई कार्यक्रम लिएको हो। यसै हामीले राम्रो सबै काम राम्रा गरेका छौँ, हामी भगवान हौँ देउता हौँ भन्ने हामीमा पनि छैन। हामीबाट पनि कहीँ कतै कमजोरी हुनसक्छ, कहीँ कतै मिस्टेक हुनसक्छ। यस्तो रचनात्मक सुझाव सल्लाह तपाईँहरूले नै दिने हो। हामी जनप्रतिनिधि भइसकेपछि हामीले तपाईँहरूको सामाजिक सुरक्षा भत्ता गाउँमा ल्याइदिएका छौँ। त्यही शिक्षाकै कुरा गर्नुहुन्छ भने हिजो तपाईँहरूले एउटा विद्यार्थी भर्ना गर्नुपर्ने, त्यसको परीक्षा फिस तिर्नुपर्ने, त्यसको ट्युसन तिर्नुपर्ने, त्यो सबै अहिले त्योबाट वञ्चित हुनुभयो तपाईँहरूले। हामीले नयाँ शिक्षक तपाईँको नेरा मावि द राम्रीमा यिनी तीनवटै विद्यालय र घरेलुको विद्यालयमा गाउँपालिकाले नयाँ शिक्षक राखिदिएछ, त्यहाँ सबै निःशुल्क छ। अब तपाईँहरूले गर्नु भने बच्चा पछि घरमा राखिदिनु भएन, विद्यालय पठाउने बानी बसाल्नु पर्यो। कतिपय विद्यार्थीहरू पनि स्कुल जाने अल्छी मान्ने, घरै बस्ने गरेको पाइन्छ। हामीले वडाहरूलाई वार्षिक बजेट अनुसार वडाहरूलाई सिलिङ दिने भन्छ, वडामा कति बजेट आयो भन्ने हुन्छ। त्यो अनुसार सिद्ध कुमाख गाउँपालिका वडा नम्बर 5 मा 20 लाख बजेट विनियोजन गरिएको थियो।
20 लाखको अघि हाम्रो प्रमुख प्रशासकले पनि भनिसक्नुभयो यो ठाउँमा यस्तो यस्तो काम भयो भनेर। त्यो बाहेकको हामीले गाउँपालिकाले गरेका काम भनेको ठुलोमा मास्करको सडकमा हामीले 30 लाख रुपियाँ विनियोजन गरेका थियौँ। त्यो अहिले हिजो मात्रै सडक जोडियो, मास्करको उचाल्ने सडक जोडिसकेको छ। त्यो पश्चात हामीले सङ्घीय र प्रदेश सरकारबाट दह राम्री बाटोमा 70 लाख रुपियाँको काम गरियो। त्यसमा अघि उपाध्यक्षले भन्नुभयो 300 350 मिटर बाँकी छ। त्यो क्रमिक रूपमा अहिले पनि सङ्घीय र प्रदेशमा माग्दैछौँ। भएसम्म आउला, यदि भएन भने पालिकाबाट कतै भए पनि त्यो बाटोलाई हाम्रो यो आर्थिक वर्ष 81-82 82-83सम्ममा जोडेला भन्ने हामी सबैले अपेक्षा गरेका छौँ। अनि अर्को हाम्रो स्वास्थ्य भवन माछखर्कमा बन्यो, त्यो पनि भोलि, आज अलिकति कलर लाउने काम बाँकी छ, भोलि नै फाइनल हुन्छ। अनि हाम्रो तपाईँहरूले सेवा दिनलाई हामीले बर्थिङ सेन्टर यही चाँदीको बर्थिङ सेन्टर जो गत वर्ष तपाईँहरूले देख्नु भएको थियो त्यस्तो नभएर यसलाई 23 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। यो तपाईँहरूको आँखा अगाडि नै छ, वडा कार्यालय आँखा अगाडि छ। तपाईँको नेरा माफीको विद्यालय, शौचालय, माछखरको विद्यालय त्यो तपाईँहरू सबैले देख्नु भएको छ। आज हामीले थप शिक्षाको लागि भनेर अहिले हिजो पनि केही सामान आएको छ, आज पनि आउँदैछ। नेरा माफी र माछखरको लागि आधुनिक बेन्च टेबल लगभग करिब 40 सेट नेरा माफीलाई, 15 सेट माछखरकोलाई, त्यो पनि तपाईँले केही दिनमै देख्नुहुनेछ। र हामीले गरेका राम्रो काम भन्दा नि केही त्रुटि कमजोरी भएपछि यो अब फ्लोर ओपन जस्तै हुन्छ, केही कुरा लाग्यो भने तपाईँहरूले सोध्न सक्नुहुनेछ भन्दै हामीले गरेका अझै केही कमी कमजोरी भए उठेर भन्दा।
सबैलाई नमस्ते, मेरो नाम जानकी नेपाली। अब हाम्रो सिद्ध कुमाख वडा नम्बर 4 मा त सबै राम्रो भइरहेछ, रोड पनि राम्रो भइरहेछ। त्यति छ कि बत्ती आएको छैन, त्यसैको अब अलिकति कमजोर छ हाम्रो गाउँमा।
गाउँपालिका वडा नम्बर 5 छाउडाँडाबाट म टिका बोहरा बोल्दैछु। यस आजसम्म हामीले पढ्दाखेरि त धेरै फी तिर्नु पर्थ्यो, अब ट्युसन फी पनि धेरै तिर्नु पर्थ्यो। आजभोलि त्यसको लागि पनि सहज बनाइदिनु भएको रहेछ। अब हामी पढ्ने बालबालिका अब tuition fee, class fee, exam fee नलाग्ने यस्तो बनाइदिनु भएको रहेछ। हजुरहरूलाई सब कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु।
नाम लीला रोका, ठेगाना करन्जी 4। अब सबै यहाँकै बासिन्दा हुनुहुन्छ, धेरै भन्नुपर्ने छैन। र यो कार्यक्रम गरेकोमा धेरै राम्रो गर्नुभएको छ, हामीलाई धेरै सहज भएको छ। अब बच्चाहरू धेरै आतुर हुन्छन् भोकले, बनाउँदा पनि एकदम सहज के लिटो चाहिँ अब यो कार्यक्रम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अरू कुरा हाम्रो गाउँमा सबै ठिकै छ। अब बिजुलीको पोलहरू त आइसकेको छ, अब तारहरू र वायरिङको काम बाँकी छ। यति भन्दै अलिक डर लाग्यो, अलि नबोलेकोले अलिक डर जस्तो लागिरहेछ। धन्यवाद।
हेलो हेलो, नमस्कार सबै सञ्चालक सरहरूलाई। खास गरी समस्या भनेको त अहिले पहिलेभन्दा त धेरै कुराहरू सहज हुने गइरहेछ। अहिले हाम्रो सिद्धकुमार 5 यो हाम्रो दहमा अहिले समस्या भन्दाखेरि मेन समस्या भनेको लाइनको पोलहरूको अहिले समस्या भइरहेको, छिटो सहज बनाइदिए राम्रो हुन्थ्यो लागिरहेछ। र यसै गरी अहिले सम्पूर्ण कार्यक्रमहरू स्कुल लगायत स्वास्थ्यमा सबै कुराहरू परिवर्तन हुँदै गइरहेछ, राम्रो हुँदै गइरहेछ। यस्तै गरी जानेछ। अझै पनि यसलाई सहज रूपले अझै राम्रो परिमार्जन गरेर अझै राम्रो नीति नियमहरू सँग परिमार्जन गरेर अगाडि बढ्नुहुन्छ भन्ने मैले सोचिरहेको छु।
नाम?
हजुर, मेरो नाम शशिराम बुढाथोकी।
तपाईँहरू आउनुभयो, मलाई एकदम खुसी छ। यो स्वास्थ्य हो, सम्पूर्ण यहाँको 5 नम्बर वडाको स्वास्थ्य एउटा शिक्षा दुईटा कुरा होइन, मान्छेको साथै मुख्य कुरा दुईटा हो, एउटा स्कुल, एउटा स्वास्थ्य अनि एउटा चौकी। यो तिनवटा कुरा हामीलाई नभई नहुने मागको कुरा हामीले यही गरे यहाँको 5 नम्बर वडाले भन्ने त्यही हो।
त्यसमा नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको भवनलाई 13 लाख र हिमालय आविलाई 9 लाख गरेर यी काम अहिले हामीले सम्पन्न गरिसकेका छौँ। त्यसै गरी उचाल्ने के अरे दह राम्री जोड्ने यो वडा कार्यालय अथवा 5 नम्बर वडाको राजधानी आउने बाटो उहाँहरूलाई राम्रीबाट धेरै असहज भएको छ। त्यहाँ हामीले प्रदेश र केन्द्र सरकारबाट प्राप्त रकम 70 लाख विनियोजन भएको थियो र त्यो कामले अहिले पनि जोड्न सकेको छैन। यसमा म क्षमा चाहन्छु। अब आउँदो वर्षमा हामीले पक्कै पनि त्यसलाई जोड्ने प्रयास गर्नेछौँ र यो कुराहरू मैले अगाडि पनि लिनेछु भन्न चाहन्छु। र विशेष गरी अहिले हाम्रो माछखर्क राम्री जुन माछखर्कको बासीलाई पनि वडा कार्यालयमा आउने बाटो एकदम असहज भएको थियो र हामीले लिने सेवा सुविधाको लागि हामीले लिन चाहँदा चाहँदै पनि हामीले लिन नसकिने अवस्था थियो र त्यसकारण अहिले यो आवश्यक छ भन्ने एउटा के अरे भन्ने बुझाइका साथ हामीले करिब गत वर्ष हामीले 79-80मा पनि हामीले विनियोजन गरेका थियौँ 25 लाख र हामीले र अहिले गरेर हाम्रो 50 लाख जति लगभग 55 लाख जति बजेटले हामीले उचाल्ने हुँदै माछखर्क जोड्न आज सफल भएका छौँ। त्यहाँको जनताको लागि कामकाज भएको हुँदामा हृदयदेखि नै खुसी भएको छु भन्न चाहन्छु। त्यसै गरी हाम्रो अहिले काम के अरे यहाँ सम्पन्न भएका कामहरू यी नै हुन्। पालिकामा खेलकुद कार्यक्रममा पनि 1 लाख विनियोजन गरेका थियौँ, त्यो पनि हामीले सम्पन्न गरिसकेका छौँ। र विद्यालयमा कुनै खेल सामग्री खेलिन्छ, पढाइको लागि सँगसँगै खेल्ने सामग्रीहरूका पनि आवश्यक पर्छन् भन्ने मैले जुन सोचेको थिएँ र त्यसकारण त्यो पनि हामीले विद्यालयलाई हामीले हस्तान्तर के अरे खेल सामग्री हामीले खरिद गरेर हस्तान्तर गरिसकेका छौँ। पूर्ण विद्युतीकरणको जुन राम्रीमा करन्जीमा पोल गार्ने कार्यक्रम भयो, अहिलेसम्म चाहिँ त्यो काम सम्पूर्ण हुनुपर्ने थियो, अहिले भएको छैन। यो पनि पक्कै पनि यो गुनासो चाहिँ अगाडि हामीले लिनेछौँ र यो सम्पन्न हुनेछ हुन्छ भन्न चाहन्छु। र बाटोघाटो लगभग लगभग हामी करिब करिब हामी पहुँचमा पुगिसकेका छौँ र अब हामी पहिलो प्राथमिकता अब हामीले अलिकति विकास गर्ने बेला हामीलाई मलाई भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो जुन बुझाइ छ, यसकारण हामी पछि परेका छौँ। हामी खानेपानीमा माग्दै गर्दा हामीले दुई चार टोललाई, दुई चार घरलाई अथवा एउटा व्यक्तिलाई तपाईँहरू माग गर्नुहुन्छ, हामीलाई यही काम गर्नु ठिक्क छ, तपाईँहरू यो नभएर हामी सम्पूर्ण गाउँलाई चाहिँ कहाँको आवश्यक छ हैन, कुन पानीले हामीलाई पुग्छ भन्ने हिसाबले चाहिँ योजना माग गर्नुहोस् हैन। अब मैले मेरा भिजनहरू ती नै छन्। मैले जस्तै तपाईँहरूलाई सम्पूर्ण गाउँलाई एउटै पानी कसरी पुर्याउन सक्ने भन्ने कुराहरू मैले पुर्याउनु पर्नेछ। सकेसम्म यो प्रयास नै हुनेछ। र अब अहिले हामी मलाई भए हुन्छ नत्र पुग्छ, अरूलाई चाहिँदैन भन्ने हिसाबको चाहिँ हामीले खानेपानीको योजना मागिराखेका छौँ। यसै गरी यसरी अब देखि चाहिँ के अरे योजनाहरू नमागिदिनु होला भन्न चाहन्छु। सबै गाउँटोललाई समेट्ने गरी, सबै गाउँटोललाई चाहिँ पहुँचमा पुग्ने गरी हामीले चाहिँ योजना माग्यौँ भने चाहिँ हामी ठुला योजनाहरू पनि ल्याउन सक्छौँ। र अहिले हामी अब गुइदे जिउलादेखि जुन हामीले यो छापडाँडामा चाहिँ पानी तान्ने हामीले योजना हामीले पठायौँ र अहिले त्यो केही रकम प्राप्त भएको छ र यो सम्पन्न के अरे कसरी हुन्छ हामी चाहिँ निरन्तर लागिरहनेछौँ।
पोलहरू गाडिएको छ। तार तान्ने सन्दर्भमा अहिले बर्सात भएको कारणले अहिले ठेकादारले गर्न नसक्ने होला। बर्सात गएपछि लगत्तै चाहिँ त्यहाँ जोडिन्छ। र अन्य ठाउँमा पनि अब राम्रीको पनि त्यही समस्या भएको कारणले त्यस्तो भएको छ। तर दसैँ लगत्तै जोडिन्छ होला, जसरी पनि जोडिन्छ भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहोला। र यता घरेलुको लागि पनि हामीले त्यो घरेलुको तल्लो घरेली र मथल्लो घरेलुको लागि हामीले केन्द्र प्रदेशतिर उतातिर पनि मागिराखेका छौँ र हामीले गाउँपालिकाको तर्फबाट पनि पहल गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। अरू सडक पूर्वाधारको विषयमा हामीले अघि नै भनिसकेको हुनाले यसमा भन्नुपर्ने भएन। र थोरै थोरै छुटेको कुरा यहाँ गत हिउँदे अधिवेशनमा माछखर्कको मसानघाट र यता कृषि भवन, यहाँको त गुइदेतिरको यताको कृषि भवन छुटेको थियो, त्यसलाई हामीले बडाकाटाको त्यसलाई हामीले अहिलेकै बजेटमा राख्ने निर्णय गरेका छौँ। त्यसका लागि चाहिँ हाम्रो योजना छुट्यो भन्ने कुरा म चाहिँ तपाईँहरू अन्यलतामा नरहनु होला भन्ने कुरा राख्न चाहन्छु। अरू चाहिँ समग्रमा तपाईँहरूले भन्नुभएका प्रशंसा गर्नुभएका कुराहरू ठिकै छन्।
हाम्रोमा आएको समस्या भने एकदम विद्युतको समस्या 4 नम्बरबाट पनि आयो। 4 नम्बरको जम्मा 4-5 वटा घरमा मात्रै बत्ती बलेका छन्। हामीलाई पनि त्यो दुःखको कुरा छ, तर हामीले गर्दा गर्दै चाहँदा चाहँदै पनि मैले खाटमानमा गएर दसैँसम्म बत्ती बल्छ भने म आफै बोलेर आएको छु। अलिकति प्रक्रिया मिलाउने क्रममा विद्युत प्राधिकरणसँग हाम्रो सम्झौता छ। हामीले पैसा पनि विद्युत प्राधिकरणलाई दिइसकेका छौँ, 60 लाख रुपियाँ हामीले दिइसकेका छौँ, तर काम केही भएको छैन। यो दसैँसम्ममा केही प्रत्येक घर घरमा बत्ती नबल्यो भने 4 नम्बरको वडा कार्यालय र सल्लेरी करेन्जी वरपर बत्ती बल्नेछ। अनि अर्को समस्या यो दहमा जो पोलको समस्या हो, अलिकति विद्युतलाई हामीलाई केले रोकिदिएको छ भनेपछि यो पूर्ण विद्युतीकरण भन्ने एउटा कार्यक्रम छ। यसमा कतिपय ठाउँमा इस्टिमेटै छुट्या छ र भन्छ पूर्ण विद्युतीकरणले गर्छौँ भनेर, यसको पनि इस्टिमेट फेरि दोहोऱ्याएर गर्दैछ। कतै कतै छुटेका टोलहरूलाई हामीले सूचना निकाल्छौँ, वडासँग समन्वय गरेर आफ्नो टोलमा आफ्नो ठाउँमा कतिवटा पोल चाहिन्छ वडासँग समन्वय गर्नुहोला। अर्को एकजना आवश्यक अनुसार हामीले प्रहरी चौकी भन्ने माग्नु भएको थियो। प्रहरी चौकी पनि हामीले जिल्लासँग कोर्डिनेसन गरिरहेका छौँ। अहिले पर्याप्त मात्रामा जिल्लामा पनि फोर्स नभएको कारणले प्रहरी चौकी अहिले तत्कालै यो आर्थिक वर्षभित्र सम्भावना भएन। हामी लागि परेका छौँ, सकेसम्म छिटै नै यसको समस्या समाधान हुनेछ। र अझ अर्को बोल्ने बानी नभएर अहिले भर्खरै मैले एउटा कुरा भित्र एकजनाले मलाई अध्यक्ष चिन्न खोज्नु भएको रहेछ, म भित्र गएँ। अस्ति तपाईँहरूले पनि सुन्नुभएको थियो, मैले पनि सुनेको थिएँ। दहमा एकजना कोही इन्डियामा सुसाइड गरेर बित्नु भएको थियो, बच्चा ल्याएर आउनु भएको रहेछ। हामीलाई गाउँपालिकाले केही गर्छै गर्दैन भने गाउँपालिकालाई बोले मागेपछि गर्छ, गाउँपालिकासँग तपाईँले माग्न जानु पऱ्यो, भन्न जानु पऱ्यो भनेर मैले अहिले नै सचिवलाई बोलाएर माथि उहाँको सिफारिस बनाउन पठाएको छु। उहाँले 6 महिनाको बच्चा ल्याएर नातिलाई ल्याएर उहाँको के भन्छ बही आउनु भयो, बही नाति आउनु भएको छ। त्यस्तै कुरामा तपाईँहरूलाई पनि केही आवश्यक परेको कुरामा तपाईँहरूलाई के चाहिएको छ, आवश्यक के छ गाउँ टोलमा, सकेसम्म अध्यक्षले पनि अघि भन्नुभयो आफूलाई मात्रै पुग्ने नभएर गाउँ समाजलाई नै चाहिने योजना, आफ्नो व्यक्तिगत योजना चाहिँ पालिकाले दिन सक्दैन। गाउँलाई समाजलाई चाहिने बाटो, सिँचाइ, सडक, बत्ती यिनी छन् भने अहिले हाम्रो बजेट ल्याउनु पनि बेला भएको छ। वडासँग समन्वय गरेर 25 गते हाम्रो गाउँसभा छ, त्यो गाउँसभा पुग्नुभन्दा पहिला केही योजना भए पठाउनु होला। अनि अर्को सूचना, हाम्रो पर्सि एउटा स्वास्थ्य शिविर पनि छ, हाम्रो त्यो सूचना तपाईँले हेर्नु भयो होला। गाउँघरमा त्यस्तो हुन्छ भने स्वास्थ्य अहिले पिठो बाँड्ने बेला एकजनाले पनि समन्वय गरिदिनु होला भन्दै तपाईँहरू धेरै टाढा टाढाबाट आउनु भएको छ। हाम्रो समस्या अहिले पानी पर्ला, बाटो चिप्लो होला, तपाईँलाई जाने नै हतार भयो होला। र अहिले भर्खरै अर्को समस्या पनि भन्नुभएको थियो, राम्ररी जाने बाटोमा सडकमा के अरे यो रुखहरू खसेर हिँड्ने बाटो नै छैन अरे। त्यो कुरा त तपाईँहरू टोलमा कतै त्यस्तो समस्या चाहिँ एकदम खबर गर्नु पऱ्यो क्या। हामी सबै चिज गाउँपालिका बसेर त देख्दैन, गाउँपालिकामै सम्पर्क गर्न सक्नु भने वडालाई जानकारी गरिदिनु पर्यो। आवश्यकता अनुसारका योजना मागहरू वडा हुँदै गाउँपालिकामा पठाउनु होला भन्ने कुरा राख्दै आजको यस कार्यक्रममा सम्पूर्ण उपस्थितलाई विशेष धन्यवाद दिँदै यो सार्वजनिक सुनवाई कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ बीपी सञ्चार, समेट्छौँ सबै कुरा।